राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी एक भएका छन्। एकतापछि पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त राखिएको छ। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा कार्यक्रम गरी दुई पार्टी एक भएको घोषणा गरिए पनि पार्टीको केन्द्रीय समितिको संख्या, पदाधिकारी संख्या लगायतका विषयमा भने टुङ्गो छैन। 2073 साल फागुनमा तीनवटा राप्रपा मिलेर एक भई एकता महाधिवेशनबाट कमल थापालाई अध्यक्ष चुनिएका थिए, तर त्यो एकता लामो समयसम्म टिक्न सकेन। 2073 चैत 16 गते डाक्टर लोहनीले पार्टी फुटाए। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी नाम दिएर निर्वाचन आयोगमा दर्ता गरे। त्यसको करिब एक वर्षपछि 74 साउनमा पशुपति राणा पनि कमल थापासँग छुटिएका हुन्। गत मङ्सिर 26 गते फेरि तीनवटै राप्रपाबीच एकता गर्ने करिब टुङ्गो लागेको भए पनि सम्भव भएन। तीनवटा राप्रपाबीच एकता घोषणा गर्नका लागि मङ्सिर 26 गते हल बुक भइसकेको थियो। केन्द्रीय समिति, पदाधिकारी लगायतमा भागबण्डा मिल्न भने सकिरहेको थिएन। संयुक्त पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भएको छ। गत निर्वाचनमा राप्रपा प्रजातन्त्रको गोलाकारभित्र हलो र राप्रपा राष्ट्रवादीको आयतकारभित्र हलो चिन्ह राखिएको थियो। मुख्य मुद्दा हिन्दू राष्ट्र भएको छ। एकता घोषणा सभामा संयुक्त राप्रपाका अध्यक्षद्वय राणा र लोहनीले आफूहरूको मुख्य मुद्दा धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भएको उल्लेख गरेका छन्। हाम्रो मुख्य मुद्दा भनेको धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गराउनु हो, डाक्टर लोहनीले भने। विश्वमा 200 करोड हिन्दू र बौद्ध धर्ममा आस्था राख्नेहरू छन्, ती सबैको तीर्थस्थल नेपाल हो। विश्व ठुलो भनिएका राष्ट्रहरूमा पनि राजसंस्था रहेको उल्लेख गर्दै डाक्टर लोहनीले नेपालमा पनि अभिभावकको रूपमा राजसंस्था आवश्यक रहेको तर्क गरे। नेपालको सनातन हिन्दू राष्ट्रको पहिचान मेटाउन जानुस्, चीन गएर हेर्नुहोस् कन्फ्युसियसका केन्द्रहरू, लोहनीले थपे। बेलायतमा राजसंस्था छ, जापान, स्विडेन, नर्वे, थाइल्यान्डमा राजसंस्था छ, ती सबै पुरातनवादी हुन्। अर्का अध्यक्ष राणाले हिन्दू धर्मको माग राख्दै सडकमा जाने चेतावनी दिए। पार्टी एकता घोषणा सभामा नेताहरूले सरकारको चर्को आलोचना गरे। नेपालमा महँगी र भ्रष्टाचार बढेको भन्दै अध्यक्ष डाक्टर लोहनीले नेपालमा मार्सी चामल पुँजीवाद सुरु भएको भन्दै व्यङ्ग्य गरे। 33 किलो सुनकाण्ड, वाइट बडी र गाडी खरिदका विषयमा अनियमितता भएको र त्यसमा सरकारकै संलग्नता रहेको उनको आरोप छ।